नमस्कार अनि हार्दिक स्वागत छ रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको बिहानी प्रस्तुति कार्यक्रम केबीएम बहसको साथमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता हिक्मत नेपाली। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यो कार्यक्रमलाई तपाईँले रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको बिहानी प्रस्तुति अन्तर्गत बिहानी समय अन्तर्गत करिब 8 देखि 9 बजेको बीचमा प्रसारण हुने गर्दछ र यस कार्यक्रममा हामी समसामयिक आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक लगायत यावत विविध विषयवस्तुहरूमा केन्द्रित भएर संवाद गर्छौं, बहस गर्छौं, छलफल गर्छौं र आज पनि यो कार्यक्रम प्रत्यक्ष रूपमा लाइभ प्रस्तुत गर्नका लागि उपस्थित भइराख्दा आज हामी समसामयिक राजनीतिक घटनाक्रमका सन्दर्भमा छलफल गर्नेछौं, बहस गर्नेछौं। पछिल्लो समय देशको एउटा मोड फरक रूपमा फेरिएको छ। विशेषतः यो निर्वाचन घोषणा भइसकेको छ, जेनजी पुस्ताको आन्दोलन र तत्पश्चात जुन फागुन 21 गते निर्वाचन घोषणा हुनु र राजनीतिक दलहरू निर्वाचनमा का लागि तवरले तयारी हुनु, तर कतिपय राजनीतिक दलले फेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने तवरको माग पनि उठाइरहेका छन्, तर त्यो यति बेला चाहिँ हुने सम्भावना न्यून पनि देखिन्छ। तथापि पनि अब कसरी अगाडि बढ्नुपर्छ राजनीतिक माहौल र विशेषतः आज हामी नेपाली कंग्रेससँग लामो समयदेखि राजनीतिक यात्रामा जोडिनुभएका व्यक्तित्व हुनुहुन्छ नेपाली कंग्रेसका महासमिति सदस्य पदमराज अधिकारी। उहाँसँग हामीले विगत केही लामो समय अघि संवाद पनि गरेका थियौँ र पुनः हामी आज संवादमा जोडिन गइरहेका छौँ। देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा विशेष रूपमा गहन छलफल र विश्लेषण आज कार्यक्रम आउनेछ। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहोला रेडियो सुन्ने श्रोताहरूले, त्यसै गरेर सामाजिक सञ्जाल फेसबुकमा हेर्ने साथीहरूले पनि हेरेर साथ दिनुहोला भन्ने आग्रह गर्दै म आजका अतिथि नेपाली कंग्रेसका महासमिति सदस्य युवा नेता पदमराज अधिकारीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्टुडियोमा हार्दिक स्वागत छ यहाँलाई स्टुडियोमा।
धन्यवाद हिक्मतजी, र तपाईँको एफएमलाई पनि धन्यवाद छ।
हजुर, पछिल्लो चरणमा अब जुन किसिमको राजनीतिक गतिविधिहरू देशमा भइरहेका छन् वर्तमान अवस्थामा, अहिले यहाँले चाहिँ यो परिस्थितिमा के कसरी चाहिँ यो समयको विश्लेषण गरिरहनु भएको छ? उहाँ तपाईँ एउटा बौद्धिक नेताको रूपमा पनि आम नागरिकहरूले बुझ्ने गर्नुहुन्छ। हिजोको दिनमा लामो समयदेखि तपाईँले शिक्षण पेसामा आबद्धता रहेर फेरि अहिले राजनीतिमा उभिएको पनि अलि बढी समय नै भइसकेको छ। के पाउनु भएको छ पछिल्लो समयको यो जुन घटनाक्रमले के सिनारियो देखाउँछ, यसबाट सुरु गरौँ।
धन्यवाद। अब नेपालको राजनीतिक अहिले विशेष विषम परिस्थितिमा छ।
हजुर,
विशेष गरेर त 2082 भदौ 23-24 गतेको जेनजी आन्दोलनपछि नेपालको राजनीतिकले एउटा नयाँ घटना एउटा घटनामा एउटा नयाँ कर्ममा अगाडि बढिरहेको छ। यसमा विशेष गरेर के थियो भने आम नेपाली जनताको चाहना जब 2062-63 को आन्दोलनपछि गणतन्त्रको स्थापनापछि सबै जनताका मौलिक अधिकारहरू आफ्नो स्थानीय तहबाट सजिलै उपयोग गर्न पाइन्छ हाम्रा मौलिक अधिकारहरू भन्ने कुराहरू महसुस भइरहेको थियो र जनताले चाहेका आफ्ना विकास, आफ्नो राजनीतिक, आफ्नो सामाजिक न्यायका क्षेत्रमा राम्रो उन्नति र प्रगति हुन्छ भन्ने उद्देश्यका साथ आन्दोलन 62-63लाई बुझेका थिए र नेपालमा गणतन्त्र स्थापना पनि भयो, सिंहदरबारको अधिकार गाउँघरमा पनि आए। तर नेपाली जनताले चाहेको सुशासन, भ्रष्टाचारमुक्त समाज अनि सामाजिक न्याय, विकासको सबैमा समान अवसर पुरा हुन सकेन। अनि यसको फलस्वरूप नेपालबाट विकासका घटनाक्रमले गर्दा धेरै युवाहरू विदेशिनु पर्यो, राजनीतिमा एक किसिमको वितृष्णा सिर्जना गर्यो, जताततै भ्रष्टाचारका कुराहरू समाचार आउन थाले, जताततै अन्याय र असमानताका कुराहरू आउन थाले, सामाजिक न्यायको विरुद्धका कुरा आउन थाले, नातावाद व्यक्तिवादका कुराहरू आउन थाले, जसले गर्दा समाज एक किसिमले आक्रान्त भयो। युवाहरूमा वर्तमान अवस्थामा एक किसिमको युगो बन्यो, जुन राजनीतिक दलभित्र पनि दल बाहिर पनि आम नेपाली नागरिकहरूमा पनि यो किसिमको वर्तमान राजनीतिक परिस्थितिको बारेमा जताततै पसलहरूमा, चोकमा, चौतारीमा पोजिटिभ सन्देश गएन। यो देश खतम भयो, बिगारे भन्ने कुरा भयो। तर सबै कुराहरू नबिगारे तापनि केही कुराहरू त राम्रो भए पनि, विकास भए पनि जनताको चाहना अनुसार काम हुन सकेन। त्यो परिस्थितिमा यो जमात जो अहिलेको 25-26 वर्ष तलको युवा जमात हो, त्यसले सबै कुरालाई विश्लेषण गर्यो। हाम्रो भविष्य यो देशमा छ, हाम्रो अझै यो देशमा लामो हामीले यो देशमा बस्नुपर्ने अवस्था छ। यो देशमा लामो बस्दाखेरि हामीहरू विदेश नगएर गौरवका साथ, सम्मानका साथ नेपाली नागरिक भएर कसरी बस्न पाउँछौँ र यसमा व्यवस्थामा अथवा राजनीतिक चरित्रमा केही सुधार गर्नुपर्छ भनेर जुन ज्यानजी पुस्ताका जुन सचेत युवाहरू हुन्, जुन 27-28 वर्ष तलका युवा पढेका, विज्ञान तथा प्रविधिमा पहुँच भएका, विश्व राजनीतिकलाई बुझेका र समाजको प्रत्येक क्षेत्रलाई विश्लेषण गर्ने क्षमता भएका जुन शैक्षिक र बौद्धिक युवाहरूले एउटा आन्दोलनको आह्वान गरे। त्यो आन्दोलन भनेको हिंसाको लागि थिएन, हत्याको लागि थिएन, विध्वंसको लागि थिएन। त्यो आन्दोलन एउटा पवित्र उद्देश्य थियो। हामी सबैले त्यही किसिमले बुझेका थियौँ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने, सुशासन कायम गर्ने, पारदर्शिता कायम गर्ने, सामाजिक न्याय कायम गर्ने, देशभित्र रोजगारी सिर्जना गर्ने, विदेश युवा पलायनलाई रोक्ने, कसरी रोक्ने, यी विभिन्न कुराहरूका साथ त्यो आन्दोलन पवित्र एजेन्डाका साथ सुरुवात भएको थियो। तर दुर्भाग्यवश भनौँ, 23 गतेको आन्दोलनमा स्कुल गएका विद्यार्थीहरू, ती युवा जमातमाथि अलि राज्यको तर्फबाट पनि दमन भयो, बल प्रयोग भयो। त्यसको स्वरूप 24 केही शहादत प्राप्त पनि केही युवा भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले गरेको कारणले गर्दा 24 गते झनै आन्दोलन उग्र भयो। विभिन्न राजनीतिक अभिष्ट पुरा गर्ने तत्त्वहरूको घुसपैठ भयो, जसको कारणले गर्दा नेपालको सबैभन्दा गौरवको विषयवस्तुहरूमाथि पनि प्रहार भयो, जसले देशको स्वतन्त्रताको लागि लडेका नेताहरूमाथि पनि प्रभाव भयो र नेपालमा सिंहदरबार अनि सर्वोच्च अदालत जस्ता प्रशासनिक निकायहरू जल्न पुगे र विभिन्न व्यापारिक प्रतिष्ठानहरू जल्न पुगे, नेताहरूका घरहरू जल्न पुगे अनि विभिन्न किसिमका सार्वजनिक सम्पत्तिमा तोडफोड भयो। नेपालको गरिमा प्रहरी सुरक्षा निकायप्रति आक्रोशित भयो, जसलाई जनताको जनदबावलाई राज्यले थेग्न सकेन र सरकार विस्थापित हुनुपर्ने परिस्थिति सिर्जना भयो। यसलाई हामी र यस बिचमा धेरैले शहादत 74, 71, 72 जनाले, 74 जनाले शहादत प्राप्त पनि गरे र राज्यको तर्फबाट पनि केही कुराहरू भयो र घुसपैठको कारणले गर्दा राज्यमाथि पनि केही कुराहरू भएको छ र यसको जुन विध्वंस भएको छ त्यसको हामीले निन्दा गर्नुपर्छ। जुन ती शहीदहरू भएको छ उहाँप्रति श्रद्धाञ्जली र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ, संवेदना व्यक्त गर्नुपर्छ। अब उहाँको रगत, उहाँहरूको त्यो बलिदानी र यो देशले भोग्नु परेको सङ्कटलाई निकास दिनको लागि अबको राजनीतिक चरित्र भनेको जनमुखी, जनताको इच्छा चाहना अनुसार हुने व्यवस्था प्रणालीलाई हामीले सुरु गर्नुपर्छ र जनताले चाहेको सामाजिक न्याय, भ्रष्टाचारमुक्त समाज निर्माण गर्नुपर्छ। अहिलेको परिस्थितिमा पनि जो ज्यानजीले विस्थापित गरेको सरकारका मन्त्रीहरू अहिले 2 महिना लगभग बितिसक्यो, आफ्नो सम्पत्ति सार्वजनिक गर्न सकेका छैनन्। यो सरकारबाट पनि भ्रष्टाचार निर्मूल हुन्छ, सुशासन कायम हुन्छ भन्ने कुरा हामीले महसुस गर्न सक्ने अवस्था आएको छैन, किनभने आफ्नै सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारलाई यो चुनौती पनि छ र अब सुध्रिनुपर्छ। अनि प्रत्येक राजनीतिक दल पनि सुध्रिनुपर्छ, प्रत्येक ब्युरोक्रेसी कर्मचारीले पनि सुध्रिनुपर्छ भन्ने एउटा सन्देश दिएको छ। अनि कुनै पनि जनप्रतिनिधिहरू जनताको पक्षमा काम गर्नुपर्छ, जनताको कुराहरूलाई सर्वोपरि मान्नुपर्छ, जनताको दिएको मतबाट आफूलाई स्थापित गरेर आफ्नो परिवार, आफ्नो नातागोता, आफ्नो मान्छेलाई बनाउन लाग्यो भने यसको परिणाम नराम्रो हुन्छ। अनि राज्यको सम्पत्ति व्यक्तिको सम्पत्ति जस्तै दुरुपयोग गर्ने र भ्रष्टाचार गर्दाखेरि त्यसको परिणाम सबैले भोग्नुपर्छ। त्यसकारण यसको लागि हामी सबै तयार हुनुपर्छ भन्ने सन्देश दिएको छ। यसबाट प्रत्येक घटनाक्रमले नेपालको राजनीतिमा केही नयाँ कुरा स्थापित गरे जस्तै अब यो घटनाक्रमले पनि नेपालको राजनीतिक व्यवस्थामा सुशासन, पारदर्शिता अनि भ्रष्टाचारमुक्त समाज, सामाजिक न्यायको क्षेत्रमा सबैलाई सचेत हुन र गम्भीर हुन के अरे सन्देश दिएको छ। र नेपालका राजनीतिक दलहरूलाई पनि आफ्नो दलभित्र रूपान्तरणका कुराहरू आएको छ। युवालाई समेट्न सक्ने, वर्तमान परिस्थितिलाई विश्लेषण गर्न सक्ने, वर्तमान परिस्थितिको आवश्यकतालाई बुझ्न सक्ने नेतृत्व स्थापित गरेर जानुपर्छ, जसले गर्दा हामी युवाहरूको आगामी भविष्य सुनिश्चित होस्, हाम्रा गाउँहरू खाली नहुन्, हाम्रा युवाहरू कामको सिलसिलामा वैदेशिक पलायन हुने अवस्था रोकियोस्, नेपालमा रोजगारी सिर्जना होस्, नेपालमै स्वाभिमान साथ नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित गर्ने सरकारले नीति तथा कार्यक्रमका साथ अगाडि बढोस्। राजनीतिक दलहरूले पनि आफ्ना घोषणापत्र मार्फत भ्रमात्मक र प्रचारमुखी घोषणापत्र नल्याएर जनतालाई झुट बोल्ने छकाउने प्रवृत्ति नभएर यथार्थ आफूले कार्यान्वयन गर्ने भनेका कुराहरू व्यवस्थापन गर्ने र जनताको पक्षमा काम गर्ने वातावरण सिर्जना साथ जनताको बीचमा जानुपर्छ भन्ने सन्देश दिएको छ। र यसै परिस्थितिमा अब हामी सबै नेपाली राजनीतिक क्षेत्रमा हामी यो देशको व्यवस्थालाई ठिक ट्र्याकमा ल्याउँछु, राजनीतिक सुधार्छु, परिवर्तन चाहन्छु भन्ने राजनीतिक दल र राजनीतिक दलका नेताहरू र यो देशको थायी सरकारको रूपमा रहेको ब्युरोक्रेसी, कर्मचारी तन्त्रले सबैले अब यो देशको बारेमा, यो जनताको भावनाको बारेमा, जनताको विश्वासको लागि आफूलाई ठिक ठाउँमा उभ्याउनु पर्ने जरुरी देखिएको छ। जसले ठिक ठाउँमा उभिएन त्यसको परिस्थिति भोलि सबैले भोग्नुपर्ने अवस्था आउँछ। त्यसकारण यी कुराहरूमा अहिलेको राजनीतिक परिस्थितिमा सबैलाई सच्चिन, सबैलाई पूर्वाग्रही मुक्त भएर समाजको विकासको निर्माणमा अगाडि बढ्न, सबैलाई सचेत हुने सन्देशका साथ यो आन्दोलन भएको र यसलाई राजनीतिक सुधार र परिवर्तनको आन्दोलनको रूपमा रहेको कुरा मैले बुझेको छु।
हजुर, एकदमै समसामयिक राजनीतिक घटनाक्रमलाई सटिक रूपमा यहाँले विश्लेषणसहित आफ्नो यो भनाइराख्नु भएको छ। सुरुवातमै हामीले यो लाइभ जुन बहसलाई नेटबाट दिँदै गर्दा विभिन्न समस्या आएर इन्टरनेटमा चाहिँ कन्टिन्यू लाइभ हुन सकिरहेको छैन, तर हामीले रेकर्ड गरिरहेका छौँ। पछि हामी फेसबुक र युट्युबमा चाहिँ अपलोड गर्ने नै छौँ। सँगै रेडियो मार्फत चाहिँ यति बेला प्रत्यक्ष रूपमा लाइभ बहस भइरहेको छ। धेरै श्रोताहरूले सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न भूभागहरूमा प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। हामी यति बेला नेपाली कांग्रेसका महासमिति सदस्य पदमराज अधिकारीसँग संवाद गर्दैछौँ। यति बेला पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा जसरी तपाईँले भन्नुभयो, युवामा थुप्रै किसिमको नैराश्यता कायम भएर यो परिणाम आयो र केही सोचिनुपर्छ, सुशासन, पारदर्शिता, भ्रष्टाचार मुक्त समाज अनि पछिल्लो पुस्तालाई चाहिँ हरेक क्षेत्रमा जुन समेटिनुपर्छ भन्ने माग, अझ भनौँ राजनीतिक क्षेत्रमा ती कुराहरू जबरजस्त रूपमा जुन किसिमले चाहिँ आए, तर अझै पनि कतिपय राजनीतिक दलहरू सचिएनन्। अझ पनि फेरि त्यो आन्दोलनबाट प्राप्त उपलब्धि भन्ने अब जसरी चाहिँ हुन त अब एक थान चुनाव मात्र उपलब्धि त होइन, जति कुराहरू उठेका छन् ती कुराहरू जुन अहिले यो अन्तरिम सरकार बनेको छ त्यसले पनि समेट्न सकेन भनेर फेरि जेनजी पुस्ताले नै विरोध पनि गरिरहेको छ। यो कुरालाई कसरी लिनु भएको छ?
अब वर्तमान परिवेशमा जो सरकार गठन भयो, अब जेनजीको आन्दोलन भनेको सुशासनको लागि थियो, यो व्यवस्थामा अलि केही परिवर्तनको लागि थियो र एउटा प्रधानमन्त्रीलाई हटाएर अर्को प्रधानमन्त्री राख्ने, दैनिक कामकाज पूर्ववत सरकारको जस्तै गर्ने प्रक्रियाको लागि त्यतिको शहादत भएको होइन, त्यतिले आन्दोलनमा क्षति गर्नु गुमाउनु परेको होइन। र यसमा अब यो सरकारले त्यो ट्र्याकमा लिएको छैन। यसमा यो अब राजनीतिक दलहरूले पनि यसलाई त्यही किसिमले बुझिरहेको अवस्था छ। अझै पनि जो पुराना नेताहरू र पुराना दलहरूका केही नेताहरू र यथास्थितिमा नै देशलाई लैजाने कुराहरूको गरिरहेको छ। यसको विरोध आम जेनजी पुस्ता मात्रै होइन, प्रत्येक सचेत नागरिकले गर्नुपर्छ र उमेरले जेनजी समूहमा नपरेको सचेत नागरिकले पनि यो कुराको विरोध गर्छ। अबको आन्दोलन भनेको अब यो पारदर्शिता कायम गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारमुक्त समाज कायम गर्ने, सामाजिक न्याय कायम गर्ने अनि जनता सार्वभौम सत्ताका मालिक हुन् भन्ने अनुभूति दिई आफ्नो देशमा आफूलाई गौरव सहितको नागरिक हो भन्ने अधिकार स्थापित गर्नको लागि आन्दोलन गरेको हो। अब यो कुरामा अहिले हामी राजनीतिक पार्टीहरू, यो सरकार सबैले आफ्नो योजना साथ अगाडि बढ्नुपर्ने देखिन्छ, तर त्यो कुरा अहिलेसम्म हुन सकेको छैन। र पार्टीभित्र पनि विभिन्न पार्टीमा पनि यसले विभिन्न सङ्गठन र विघटनको तरङ्ग ल्याइदिएको छ। यो आन्दोलनको परिणाम हो। केही पार्टीहरू अहिले जुट्नु परेको अवस्था छ, केही पार्टीहरू टुक्रिन पनि सक्छन्। यो टुक्रिने जुट्ने क्रम भइरहेको छ, किनभने अब एउटा विचारको द्वन्द्व भएको छ। अब देशलाई कसरी अगाडि बढाउने, देशलाई कसरी समृद्ध बनाउने, आम युवाहरूका भावनाहरूको कसरी सम्मान गर्ने, यो देशका वर्तमान अवस्थामा देखेका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुराको लागि अहिले विभिन्न पार्टीमा पनि बहस भएको छ। विभिन्न क्षेत्रमा, वर्गमा सबै सचेत नागरिकहरूबाट यो बहस भइरहेको छ। र हामीहरू पनि, हामी जहाँ जहाँ आबद्ध छु, म नेपाली काङ्ग्रेसभित्र आबद्ध छु र नेपाली काङ्ग्रेसभित्र पनि अब रूपान्तरणको प्रक्रियामा जानुपर्छ। वर्तमान परिस्थिति जो विश्व बजारमा, विश्वको राजनीतिमा जो युवाहरूले बुझेका छन्, घरबाटै बसेर हाम्रो सबै विश्व परिवेशको, विश्व राजनीतिको, विश्वको विकासको बारेमा, विकासका विश्वको विभिन्न देशहरूको उपलब्धिको बारेमा जो बुझेर बसेको एउटा बौद्धिक जमात, जो युवा शक्ति हाम्रो घर घरमा सक्षम रूपले राजनीतिक रूपले बसेका छन्। तिनीहरूका भावना योजनालाई समेट्ने गरी युवा पुस्तालाई पनि राजनीतिमा समेट्ने गरी अगाडि बढ्नुपर्छ र ती भावनालाई समेट्ने गरी अगाडि बढ्नुपर्छ। यो देश कसैले न कसैले बनाउनुपर्छ, त्यसका लागि सबैले लाग्नुपर्छ भन्ने लागेको छ।
हजुर, अब नेपाली कांग्रेसमा पछिल्लो समय जुन किसिमले अब यो अब लगत्तै जुन अधिवेशनको सन्दर्भका कुराहरू पनि छन्, विशेषतः महाधिवेशन अधिवेशन समयमै तोकिनुपर्छ भन्ने एक तवरको आवाज उठिरहेको छ। नियमित महाधिवेशन कि विशेषतः विशेष महाधिवेशन भन्ने सन्दर्भका कुराहरू पनि छन्। र अहिले जसरी नेपाली कांग्रेसका सभापति अहिले उपचार क्रममा भलै विदेश हुनुहुन्छ यो कुराकानी गर्दै गर्दा, र उहाँले कार्यवाहक सभापति दिएर जानुभएको छ। अब नेतृत्व पुस्तान्तरण अथवा हस्तान्तरणको प्रसङ्ग पार्टीमा जबरजस्त कुराहरू उठिरहेछ। एक तवरले गगन थापा, विश्वप्रकाशहरूले त्यो तवरले कुराहरू पनि गरिरहेछन्। तपाईँ चाहिँ ठ्याक्क कुन लाइनमा अहिले चाहिँ नियमित महाधिवेशनको पक्षमा कि या विशेष महाधिवेशनको पक्षमा या अब नेतृत्व हस्तान्तरणका सन्दर्भमा चाहिँ तपाईँको धारणा के हो?
एकमा चाहिँ म नेपाली काङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ता भएको हुनाले मैले नेपाली काङ्ग्रेसलाई इतिहासका प्रत्येक कालखण्डमा, नेपालको परिवर्तनको प्रत्येक कालखण्डमा जहाँ पढ्न पाइदिन्थ्यो, लेख्न पाइने थियो, सम्पत्तिको अधिकार थिएन, राणा शासनको विरुद्धमा पनि नेपाली काङ्ग्रेसले नेतृत्व गरेर जनतालाई सर्वम बनाउन प्रयास गरेको अवस्था, अनि पञ्चायतको विरुद्धमा नेतृत्व नेपाली काङ्ग्रेसले गरेको अवस्था, द्वन्द्वलाई व्यवस्थापन गरेर, माओवादीको द्वन्द्वलाई व्यवस्थापन गरेर देशलाई शान्ति प्रक्रियामा ल्याई गणतन्त्र स्थापना गर्ने नेपाली काङ्ग्रेसले गरेको नेतृत्व गरेको अवस्था र अहिलेको अवस्था पनि जेनजी आन्दोलनबाट देशलाई सुशासन दिने, भ्रष्टाचारमुक्त देश निर्माण गर्ने, जनताको चाहनानुसार विकास प्रक्रिया र योजनाहरू अगाडि बढाउने जुन जेनजीको पुस्ताको माग अनुसारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्छ भन्ने मेरो सोचाइ छ।
हजुर
यसको लागि विद्यमान हाम्रो नेताहरूबाट मात्रै सम्भव छैन। राजनीतिलाई बुझेको, विश्व राजनीतिलाई बुझेको, विकासलाई बुझेको, सुशासनलाई बुझेका तमाम युवाहरू गाउँमा, टोलमा, छरछिमेकमा सबै छन् र सबै युवाहरूलाई नेपाली काङ्ग्रेसमा जुन जोडिन चाहनुहुन्छ, त्यस्ता सचेत युवाहरू जुन राजनीति गर्न चाहनुहुन्छ, राजनीतिक मार्फत आफ्नो समाजको सेवा गर्न, यो देशको लागि केही गर्न चाहना राख्नु भएको छ, त्यस्ता युवाहरूलाई पनि जोड्नको लागि हामीले नियमित अधिवेशन गर्नुपर्छ।
हजुर
हाम्रो के अरे अधिवेशनको म्यान्डेट मङ्सिर मसान्तभित्र मात्रै छ। नियमित अधिवेशन गर्नुपर्छ, वडादेखि केन्द्रसम्मको गर्नुपर्छ, सबैमा नयाँ नेतृत्व आउनुपर्छ। वर्तमान परिस्थितिलाई विश्लेषण गर्ने, बुझ्ने र वर्तमान परिस्थितिलाई सामना गर्न सक्ने नेतृत्व पार्टीभित्र आउनुपर्छ। त्यो पार्टी सशक्त भए मात्रै सरकार सशक्त बनाउन सकिन्छ र सशक्त सरकारले मात्रै जनताका अधिकारहरूलाई सम्बोधन गर्न सक्छ भन्ने उद्देश्यका साथ हामी नियमित अधिवेशनकै पक्षमा थियौँ। तर हाम्रो केही नेताहरू यथास्थितिमै पार्टीलाई लैजाने कुराहरूको प्रति हामी विरोध व्यक्त गरी हामीले काउन्टर स्वरूप विशेष अधिवेशनको एजेन्डा यदि नियमित अधिवेशन गर्न सकेन भने विधानको धारा 17(2) अनुसार विशेष अधिवेशन गर्ने अधिकार पनि नेपाली काङ्ग्रेसको विधानले दिएको छ। त्यसकारण विशेष अधिवेशन गरेर पनि नियमित अधिवेशन गर्न नसक्ने परिस्थिति यदि गर्न सकिएन, त्यो बहुमतको दम्मले त्यसलाई रोक्न खोज्यो भने अनि विशेष अधिवेशन गरेर केन्द्रीय नेतृत्व परिवर्तन गर्नुपर्छ, जसले यो वर्तमान राजनीतिलाई विश्लेषण गर्न सकोस्, वर्तमान जनताका एजेन्डाहरूलाई आत्मसात गर्न सकेको नेतृत्व, वर्तमान परिस्थितिलाई सम्हाल्न सक्ने नेतृत्व, गतिशील नेतृत्व, जसले यो समाजलाई वर्तमान अवस्थामा विज्ञान तथा प्रविधिलाई बुझेर, त्यो टेक्नोलोजीलाई बुझेर यो परिस्थितिलाई आफ्नो सम्हालेर यो देशलाई समृद्धिको बाटोतिर लैजाने ज्ञान, क्षमता, योग्यता र हैसियत भएको नेतृत्व स्थापित गर्नुपर्छ भनेर मैले पनि अछामको क्षेत्र नम्बर 2 मा हस्ताक्षर अभियान सञ्चालन गरेको थिएँ र महाधिवेशन प्रतिनिधिलाई हस्ताक्षर गरेर पठाउने कुराको मैले पनि नेतृत्व गरेको थिएँ। जसअनुसार हाम्रो महाधिवेशन प्रतिनिधिहरू यदि समयमा नियमित अधिवेशन हुनुपर्छ, यदि भएन भने हामी विशेष महाधिवेशनको लागि तयार छु भनेर सिग्नेचर नै दबाब दिएर पठाएको कारणले गर्दा म स्पष्ट छु, म गगन थापा अबको समयमा गगन थापाको नेतृत्वमा नेपाली काङ्ग्रेस जानुपर्छ। यो देशको प्रधानमन्त्रीको नेतृत्व पनि गगन थापा जतिको युवाहरूले गर्नुपर्छ र पार्टीको नेतृत्व पनि गगन थापाले जतिको क्षमता भएकोले गर्नुपर्छ। अनि मात्र युवाका कुराहरू सम्बोधन र यो देशलाई केही निकास दिन्छ कि भनेर आशा छ। हामी त्यस आशाका साथ, त्यस विश्वासका साथ हामी काङ्ग्रेसभित्र रूपान्तरण कुरा आउनुपर्छ, युवा पुस्तालाई ठाउँ दिनुपर्छ। वर्तमान राजनीतिक परिस्थितिलाई विश्लेषण गर्ने मान्छेको नेतृत्वमा पार्टी र सरकार बनाएर यो जनताको जुन अहिलेको विद्रोह हो, जुन माग हो, जुन आशा हो, जुन विश्वास हो, त्यसलाई परिपूर्ति गर्न लाग्नुपर्छ भन्ने उद्देश्यका साथ म स्पष्ट रूपले गगन थापालाई यो देशको पार्टी सभापति, यो देशको प्रधानमन्त्री भएर देश सञ्चालन भएको हेर्न चाहने मान्छे हो। हिक्मतजी,
अब गगन थापाको पक्षमा एक किसिमको माहौल त बनिराखेको छ, तर त्यस अगाडिका नेताहरू पनि त्यति छोड्ने पक्षमा देखिँदैनन् होइन। अब फेरि चुनावमै गयो भने त्यो परिणाम होला। भलै अहिले जस्तै अब तपाईँहरू जस्तो यहाँ जिल्लाबाट नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूले गगन थापालाई अगाडि सार्नुभयो भने भलै गगन थापा नै सभापति बन्न सक्नुहोला। र अब जिल्ला तहको सन्दर्भमा पनि जाऊँ, जस्तो जिल्ला तहमा पनि तपाईँ आफू नेतृत्व लिनका लागि तयार छु भनेर यसअघि पनि तपाईँले बेला बेला भनिरहनु भएको छ। अबको जिल्ला सभापतिमा पदमराज अधिकारीलाई देख्न सकिन्छ होला?
नेपाली काङ्ग्रेसभित्र धेरै युवा साथीहरू, धेरै नेपाली काङ्ग्रेसभित्र रहेका युवा साथीहरू धेरै छन् र नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले म आफ्नो विचार, आफ्नो एजेन्डा, आफ्नो पार्टी सञ्चालन कार्यविधिका साथ नेपाली काङ्ग्रेसको अधिवेशनमा मैले जाने मेरो नैसर्गिक अधिकार पनि हो र म त्यो क्षमता पनि राख्दछु र म नेपाली काङ्ग्रेसको अधिवेशनमा सभापतिको उम्मेदवारको रूपमा प्रस्तुत गरेर सब आम आसामका हाम्रो नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधिहरूको विश्वास जित्न सक्यो भने म नेपाली काङ्ग्रेसलाई अछाम जिल्लामा एउटा सशक्त, बलियो र नेपाली अछामी जनताहरूको भावना र विश्वास ग्रहण गर्ने र नेपाली काङ्ग्रेस हाम्रो गार्जियन अभिभावकको रूपमा छ नेपाली काङ्ग्रेस है भन्ने कुराहरूलाई विश्वास दिलाउने गरी काम गर्ने बाचा त म गर्छु। र म अरू जस्तै अब पार्टीमा धेरै थुप्रै साथी हुँदाहुँदै पनि म पनि नेपाली काङ्ग्रेसको सभापतिको लागि मेरो योग्यता, क्षमता र मेरो राजनीति गर्ने आफ्नो राजनीतिप्रतिको मेरो लगाव र मेरो सङ्गठन प्रक्रियाले गर्दा म पनि एउटा उम्मेदवार, सक्षम उम्मेदवारको रूपमा प्रस्तुत गर्छु। अब यो फैसला गर्ने जिम्मालाई निर्णय गर्ने जिम्मा त आम नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य अनि क्षेत्रीय प्रतिनिधिहरूको हो। उहाँहरूले मलाई विश्वास गरेर जिम्मेवारी दियो भने म उहाँहरूको विश्वासलाई घात नहुने गरी नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन सक्छु भन्ने लाग्छ। हिक्मतजी,
हजुर, यति बेला हाम्रा श्रोतालाई जानकारी गराउँ, रेडियो केबीएम एफएम भर्खरै पनि ट्युनिङ गर्न सक्नु भएको हुनसक्छ र रेडियो केबीएम एफएम 89.9 मेगाहर्जको तरङ्ग मार्फत सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न भूभागमा प्रत्यक्ष रूपमा सुनिरहनुभएका श्रोता तथा पछि सामाजिक सञ्जालमा हेर्नुहुने श्रोताहरू, हामी यति बेला नेपाली काङ्ग्रेसका महासमिति सदस्य पदमराज अधिकारीसँग विशेष संवाद गरिरहेका छौँ। वर्तमान राजनीतिक घटनाक्रम, नेपाली काङ्ग्रेसभित्रको जुन महाधिवेशनको चर्चा लगायतका विषयमा हामी छलफलमा जोडिएका छौँ। यहाँलाई पुनः पनि स्वागत गर्दै अब जसरी तपाईँ शिक्षण पेसाबाट भनौँ न त्यो समय हुँदाहुँदै पनि अगाडि नै तपाईँले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रबाट योगदान पुर्याउन सकिन्छ भनेर त्यो कुरालाई त्यागेर यसरी जोडिनु भएको पनि झन्डै 3-4 वर्ष हुन लागिसक्यो होइन। अब यो समय अवधि के कस्तो रह्यो? जस्तो तपाईँले जुन तपाईँले सोचेर त्यो एउटा शिक्षण अझ भनौँ प्राध्यापन क्षेत्रको पेसालाई चाहिँ नि त्यागेर जसरी यता आउनुभयो, अहिलेका दिनहरू के कसरी बितिरहेछन् अहिले?
अब धन्यवाद हिक्मतजी। मलाई के लाग्छ भने म भन्ने गर्छु, मैले जति बेला मैले आफ्नो शिक्षक पेसाबाट राजीनामा दिएँ, म मेरो आजीवन मेरो पेन्सन आउँथ्यो, म पछि मेरो श्रीमतीले पनि पाउँथे। यी सबै कुराहरू त्यागेर मलाई पेन्सन पनि चाहिएन, मलाई सुविधा पनि चाहिएन। म रोडमा बसेर पीडित, शोषित र जनताको पक्षमा वकालत गर्छु, अन्यायको विरुद्धमा बोल्छु, सामाजिक न्यायको पक्षमा काम गर्छु र आफ्नो ठाउँलाई मैले बनाउने भनेको मेरो छोराछोरी, मेरो परिवार, मेरो घर मात्र होइन। मसँग त्यो चेतनाले मेरो ठाउँ, मेरो गाउँ, मेरो परिवेश, मेरो क्षेत्र, मेरो जिल्ला, मेरो देश पनि बनाउनु पर्छ भन्ने धारणाका साथ म आफ्नो गाउँ बनाउने, ठाउँ बनाउने, देश बनाउने हुटुटीका ममा भएको हुटुटीको साथ मैले आफ्नो परिवारको आशा, इच्छा, आकाङ्क्षा, सुविधालाई तिलाञ्जली दिएर आग लगाएर हिँडेको मान्छे हो। मसँग कुनै स्वार्थ छैन। मैले सबै स्वार्थ त्यागेर हिँडेको मान्छे हुँदा मलाई बाँच्न पाए पुग्यो, मलाई कुनै स्वार्थ छैन। त्यसकारण मैले यो जीवन जो राजीनामा पछाडिको मेरो जनजीवन हो, म खुसी छु। किनभने मैले स्वार्थ साथ मैले राजीनामा दिएको भए मैले यो पाएन ऊ पाएन भनेर म दुखित हुन्थेँ, तर मलाई त्यस्तो कुनै मलाई लोभ पाप नभएर राजीनामा दिएको हुनाले म खुसी छु। र म जहाँ जति सकिन्छ, जसरी मसँग आफ्नो परिवारको मात्रै बन्नु हुँदैन, यो घर मेरो मात्रै परिवार, मेरा छोराछोरी, मेरो श्रीमती, मेरो समाज मात्रै होइन, मैले देश, गाउँ, समाज सबै बनाउनु पर्छ भन्ने जिम्मेवारी लिएको छु। त्यो उद्देश्यका साथ पार्टीभित्र पनि सङ्घर्ष गर्नेछु, यदि म जुन ठाउँमा पुग्यो त्यसको पक्षमा काम गर्नेछु र भन्ने पवित्र उद्देश्य लिएको हुनाले मैले जो 4 वर्षको अवधि लगभग झन्डै 4 वर्ष भयो, यी 4 वर्षको अवधि मैले आफूले नेपाली जनताको पक्षमा, नेपाली जनभावनाको पक्षमा, नेपाली समुदायको इच्छा र आकांक्षाको पक्षमा मैले गरेको ठिकै हो जस्तो लाग्छ। किनभने अस्ति त्यत्तिका जनाले शहादत प्राप्त गरेका छन्, यो देश परिवर्तनको लागि आफ्नो ज्यान गुमाएका छन्। मैले त जाबो एउटा रोटी गुमाएको त हो नि। अनि त्यो भएर म खुसी छु, मैले समयमा बुद्धि पुर्याएको छु। तर अब मैले यो जिम्मेवारी यो समुदायका सबै आम समुदायले म प्रति विश्वास गर्यो भने मैले जो मेरो इच्छा अनुसार म अगाडि बढेको छु त्यो सबै पुरा गर्ने पक्षमा पनि छु।
हजुर, यहाँले जसरी तत्कालीन समयमा कमल बजार नगरपालिकामा मात्र नभएर देशभरि नै स्थानीय निकायको चुनावको सरगर्मी थियो र त्योभन्दा पूर्व सन्ध्यामा तपाईँले राजीनामा दिनुभएको थियो। त्यसैले पनि कतिपयले तत्कालीन रूपमा तपाईँलाई नगर प्रमुखको रूपमा चाहिँ देखिन पाउने आकाङ्क्षा थियो र तपाईँको पनि सोच थियो, तर तत्कालीन समयमा त्यो टिकट तपाईँले प्राप्त गर्नु भएन र यहाँकै पार्टीबाट हुन त अहिले नगर प्रमुखमा विजय हुनुहुन्छ। व्यक्तित्व विशेष फरक भए तापनि र अब फेरि अब स्थानीय निकायको चुनावैसम्म कुर्नुहुन्छ या नगर प्रमुखै बन्ने दाउ या त अब लगतै जुन सङ्घीय निर्वाचनको घोषणा भएको छ त्यहाँ चाहिँ तपाईँलाई देख्न सकिन्छ के छ यस विषयमा पनि जान्न चाहिरहेका छन् जनताहरूले।
अब यो राजनीतिक यात्रा हो हिक्मतजी, राजनीतिक यात्रा निरन्तर हिँड्ने मानिस अनि कहाँनिर कुन बाटोमा हिँड्नुपर्छ त्यो परिस्थितिले सिर्जना गर्दो रहेछ, त्यो व्यक्तिगत चाहनाले हुँदो रहेनछ। किनभने मैले 2078मा राजीनामा गर्दा पनि एउटा उद्देश्य लक्ष्यका साथ अगाडि बढेँ। अब मेरो पार्टीले अब मभन्दा सिनियरै नेता हुन् एकेजीलाई जुन टिकट एके प्रसाद ढकालजीलाई टिकट दियो, अब मैले पार्टीले पूर्ण रूपले उहाँलाई जिताउन र सहयोग गर्न मेरो आफ्नो कुराहरू कुनै कसुर बाँकी नरहेर मैले लागे पनि र त्यो एउटा मोड हो। त्यसपछि विभिन्न निर्वाचनहरू भए, त्यो मोडमा पनि म सही ट्र्याकमा मैले पाएन, अवसर पाएन। अब यो राजनीतिक यात्रामा कहाँनिर के मोड पाउँछ त्यो कुरा परिस्थितिले सिर्जना गर्दो रहेछ, विषयवस्तुले त्यति बेला माग्दो रहेछ। र मेरो उद्देश्य भनेको म यो मेयर मात्रै, यो प्रदेश मात्रै, सङ्घीय मात्रै, त्यो सबै हुन सक्ने क्षमता, योग्यता, हैसियत, मेरो ज्ञान, नलेज, विवेक र राजनीतिक क्रियाशीलताले ती सबै कुरामा म सक्षम छु। र अब परिस्थितिले अनि समाजले अनि हाम्रो अब राजनीतिक दलको व्यवस्थामा राजनीतिक पार्टीको नेतृत्वले मलाई कसरी बुझ्छ त्यो त परिस्थितिले सिर्जना गर्ने कुरा हो। र मेरो दाबी त सबै ठाउँमा रहनु स्वाभाविक हो हिक्मतजी।
दाबी रहन्छ, त्यो आगामी दिनमा कसरी अगाडि बढ्छ त्यो पाटो आगामी दिनमा हामी हेर्दै जाउँला। र अहिले यहाँ जसरी त्यति बेला एउटा नगरलाई चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने किसिमको परिकल्पना लिएर त्यो सोच परिकल्पना गर्नुभएको थियो, तर तपाईँले सोचेको कुराहरू अहिलेका जनप्रतिनिधिहरूले गरिरहेको कामका विषयमा तपाईँ यहाँको स्थानीय कमलबजार नगरपालिका वडा नम्बर 7 को निवासी भएका हुनाले पनि केही कुराहरू यो सोधि नै हाल्छु र तपाईँले भन्नु पनि पर्छ के भइरहेछ कमल बजार नगरपालिकामा आम जनप्रतिनिधिहरूको कार्यप्रति यहाँको दृष्टिकोण के छ?
अब यो के अरे कुनै राज्य व्यवस्था अथवा कुनै पनि जिम्मेवारी वहन गर्दा सबैको आफ्नो विवेक, बुद्धि र क्षमताले सञ्चालन गर्ने हो। र मैले काम गर्दा, अर्को साथीले काम गर्दा, अर्को साथीले काम गर्दा उसको योजना, उसको काम गर्ने शैली, उसको विचार, उसको प्रक्रिया फरक नै हुन्छ।
फरक नै हुन्छ।
त्यसकारण अहिलेको परिस्थितिमा मैले बुझ्दा कमल बजारको मात्र होइन, आम स्थानीय तहका जनप्रतिनिधिबाट आम नेपाली जनताहरू जो मत दिने मतदाताहरू सन्तुष्ट भएको मैले देखेको छैन। अब सन्तुष्ट नहुनुको पछाडि केही कमी कमजोरी छन् अथवा जनताका चाहना आवश्यकताहरूलाई समेट्न नसकेको, बुझाउन नसकेको हुनसक्छ। अब त्यो बुझाउने प्रक्रिया र समेट्ने प्रक्रिया सम्बन्धित नेतृत्वले बुझ्ने कुरा हो। र अब जनताहरूलाई हामी के गर्न आम मतदाताहरूलाई हामी के गर्न सक्थ्यौँ भने सबैले बुझेको छ देशमा सीमित साधन र स्रोत छ अनि यसको व्यवस्था हाम्रा असङ्ख्य हाम्रा आवश्यकताहरू छन्। अब सीमित साधन स्रोतलाई विभिन्न असङ्ख्य आवश्यकताहरू परिपूर्ति गर्नलाई कसरी तालमेल गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धित, जस्तै कुनै वडाको विकास गर्नु छ भने त्यहाँका आम सबै नागरिकलाई राखेर छलफल गरेर ल तपाईँहरूकोमा एउटा देखिने गरी काम यो साल गर्ने, एउटा काम दिनुहोस् तपाईँ, त्यो हामी गर्छु भन्नु सक्नु पर्थ्यो। र त्यो जुन त्यहाँ भाषा जनता आम नागरिकको बिचमा त्यो काम सबैको सहमतिबाट, स्थानीय सरकार भने कुनै राजनीतिक पार्टीको जस्तो पनि हुनुहुन्न, किनभने स्थानीय भनेको घरको सरकार हो, सबैको पारिवारिक सम्बन्ध, सामाजिक सम्बन्ध, जोडिएको हुन्छ। र यो भनेको निष्पक्ष हुनुपर्ने सरकार पनि हो, सबैभन्दा नजिकको सरकार, पहिलो सरकार भएको हुनाले। अनि आम जनसमुदायका कुराहरूलाई सामाजिक न्याय हुने गरी त्यहाँको विकासमा उपयुक्त वातावरण के हो, छलफलको माध्यमबाट, बहसको माध्यमबाट सेलेक्सन गरेर योजना कार्यान्वयन गर्यो भने यो वर्षमा यो गर्ने भनेको यो काम भयो, अर्को वर्षमा यो, 5 वर्षमा मैले यो वडामा 5 काम गरेँ, यो नगरमा यति काम गरेँ भनेर भन्न सकिने अवस्था हुन्थ्यो होला। र अहिलेको योजना बाँडै र जनताहरूलाई विकास निर्माणका प्रक्रियामा त्यो कुरा हुन सकेको छैन। आफ्नो किसिमले सचेतना योजनाहरू व्यक्तिलाई सन्तुष्ट पारेर काम गर्न थाल्यो भने विवाद नै हुन्छ, अनि व्यक्तिलाई सन्तुष्ट पारेर काम गर्न सक्ने परिस्थिति हुँदैन राजनीतिमा। त्यसकारण आम नागरिकलाई सन्तुष्ट पारेर काम गर्ने परिस्थिति सिर्जना भएको मैले देखेको छैन। अब व्यक्ति सन्तुष्ट पार्ने प्रक्रियाले अनि हाम्रा जनप्रतिनिधिहरू आलोचित पनि भएका देखि म महसुस गरेको छु। सबै ठाउँका जनप्रतिनिधि आवश्यक आलोचित भएका छन्। हाम्रा व्यक्तिका इन्ट्रेस्ट पनि व्यक्ति सन्तुष्ट हुने र समाजको इन्ट्रेस्ट पनि हाम्रो राजनीतिक दृष्टिकोण, सरकारले त राजनीतिक दृष्टिकोणसँग अगाडि बढ्नुपर्ने।